साह्रो पर्दो रहेछ है। जेरो खाँदाखेरि सजिलो मिठो हो जस्तो लाग्छ, बट काम गर्नुपर्दा चाहिँ साह्रो हुँदो रहेछ guys. First time, not so bad. यी हेर्नुहोस् है, यी हेर्नुहोस् है साथीभाइ हो।
Hello and welcome to Sumi Vlogs guys. आजको यो भ्लगमा चाहिँ हामी बनाउँदैछौँ जेरो है। अनि जेरो चाहिँ कसरी बनाउने भनेर चाहिँ म तपाईँहरूलाई फुल भिडियो हालिदिँदैछु है, स्टार्टिङदेखिको लिएर एन्डसम्मको। सो भिडियोलाई चाहिँ मजाले हेर्नुहोस् होला सिक्नु चाहनुहुनेहरूले है। अनि सबैभन्दा पहिला चाहिँ हामीले चामललाई भिजायौँ होइन। अनि 3-4 टक चामल भिजाएर चाहिँ त्यहाँदेखि त्यसलाई ओखलीमा कुट्यो हो। अनि ओखलीमा कुटेको बादमा चाहिँ यसरी चुन्नीमा चाल्नुपर्छ गाइस, किनभने चाहिँ यो यसको पिठो चाहिँ पुरा मिन हुनुपर्छ हो। अन्त यो के अरे त्यो आँटा मैदा चाल्नीमा पनि हुँदैन, यसलाई चाहिँ एकदम चुन्नीमै चाल्नुपर्छ हो। यो चाहिँ अब पहिल्यैदेखिको यस्तै ट्रेडिसन हो। अन्त यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कस्तो सफ्ट होइन, मैदा जस्तै, मैदाभन्दा पनि चिल्लो भनौँ न, त्यस्तो बनिन्छ हो। अन्त यो पिठोलाई चाहिँ मजाले तपाईँहरूले चाल्नुपर्छ। यो चाहिँ एकदम हुन्छ नि पेसेन्ट भएर गर्नुपर्छ, यो प्रोसेस चाहिँ अलिक लामै हुन्छ। अन्त अझै मिन नभएकोहरूलाई फेरि लगेर ओखलीमा कुटायो हो। त्यस्तो गर्दै गर्दै हामीले यहाँनिर एक डब्बा, एक के भन्नु अब डब्बी चाहिँ हामीले बनायौँ होइन, पिठो, चामलको पिठो। सो अब यसलाई चाहिँ हामी मोल्नु गइरहेको छौँ होइन। यो चामलको पिठोमा चाहिँ हामीले अलिकति मैदा मिसाउनुपर्छ हो, किनभने चाहिँ अब त्यो के भन्नु अब एउटा टेल टेल हुनु लागि चाहिँ मजाले के भन्नु टालिनु लागि चाहिँ हामीले अलिअलि मैदा मिसाउँछौँ। सो आज चाहिँ यहाँनिर म चाहिँ एकदम जेरोको लागि एक डब्बी यहाँनिर फिटाउँदैछु है, मैदा र चामलको पिठो है। अन्त चामलको पिठो चाहिँ फेरि त्यो उयसको जस्तो होइन नि, सेलरोटी पोल्दा चाहिँ अलिक रफ रफ राख्नुपर्छ है, वेयरएज यसमा चाहिँ हामीले एकदम नै मैदाभन्दा पनि मिन पार्नुपर्छ हो। सो यहाँनिर मेरो सासु आमा र यहाँ आङ्गीले मलाई सिकाउनु हुँदैछ आज चाहिँ होइन, मेरो लागि चाहिँ फर्स्ट टाइम हो। सो त्यही भएर चाहिँ यहाँ पानी हाल्दै हल्का हल्का पाराले मुछ्नु पर्दो रहेछ है। एकैतालमा पानी हालेर मुछ्छौँ भनेर चाहिँ हुँदैन, कम्ती कम्ती पानी हाल्दै गर्नुपर्ने रहेछ हो। सो हेर्नुहोस् है यहाँनिर म कसरी गर्दैछु।
यस्तो यस्तो ए।
हामीले मैदा मुछ्छ नि, त्यस्तै डल्लो पार्नुहोस् कि ल। त्यहाँदेखि फेरि पानी अलिअलि हाल्दै हाल्दै खोल्दै खोल्दै जानु।
यताबाट देखाएको खासमा पानी देख्दैन नि त। अझ हालौँ पानी।
डल्लो पार्नुहोस्।
अन्त हातले निक्लिँदैन त।
चिसो।
अन्त गाइस यो प्रोसेस चाहिँ एकदम अलिकति साह्रै लाग्यो मलाई चाहिँ है। बलहरू निकै चाहिने रहेछ यो गर्नुको लागि चाहिँ हो। अन्त फेरि पानी पनि त भक्कु भक्कु हाल्नु भएन, कम्ती कम्ती पानी हाल्दै पहिला मुछ्नु पर्ने रहेछ होइन। नभए चाहिँ फेरि पानी बेसी हाल्यो भने चाहिँ त्यो मजाले निक्लिँदैन अरे, त्यो जुन चाहिँ जेरो पोल्ने डाडुबाट होइन। सो त्यही भएर यसलाई चाहिँ एकदम बल लगाएर है अन्त आरामले मुछ्नु पर्ने रहेछ हो। सो म त्यही गर्दैछु होइन। अब हुनु त काम सिक्दिनँ, म जान्दिनँ भन्नु पनि सकिन्छ हामी होइन। अब कतिजना मान्छेले त्यसै भनेर टार्छ, तर मलाई चाहिँ हरेक कुरा सिक्नु एउटा रहर लाग्छ क्या। अन्त सिकेको छ भने चाहिँ कहिले पनि दुःख पाउँदैन भनेर भन्छ नि है। अन्त आफूले प्राप्त गरेको ज्ञान चाहिँ कसैले पनि लानु सक्दैन। सो त्यही भएर चाहिँ जति सक्दो म चाहिँ सिक्ने ट्राई गर्छु हो। अन्त यहाँ हेर्नुहोस् है, यस्तो पाराले अहिले चाहिँ यत्तिको चाहिँ भएको छ हो। अन्त अब कस्तो कस्तो हुन्छ हेर्दै जानुहोस् है तपाईँहरूले ल।
साह्रो पर्दो रहेछ है। जेरो खाँदाखेरि सजिलो मिठो हो जस्तो लाग्छ, बट काम गर्नुपर्दा चाहिँ साह्रो हुँदो रहेछ गाइस। यहाँ चाहिँ मलाई सासूहरूले ट्रेनिङ दिनुहुँदैछ, कसरी पोल्नुपर्ने खाप्जे। ए ल जेरो।
सुकिराख्नुपर्छ।
अब चाहिँ म यसको कन्सिस्टेन्सी चेक गर्दैछु। अनि यसको कन्सिस्टेन्सी चेक गर्ने ह्याक चाहिँ के रहेछ, यहाँ सुन्नुहोस् है हाम्रो आइमाईकोबाट।
चेक गर्दा यस्तो।
औँला चाहिँ खोल्नुपर्छ, यसरी खोल्नुहोस्। यसरी डुबाएर यसो गर्नु।
नो। आम्मामामा, खानु चाहिँ सजिलो छैन है साथीभाइ हो। यो जेरो खानु चाहिँ मात्रै सजिलो रहेछ, काम गर्नु चाहिँ साह्रै छ है।
कुना कुना पनि पसेको छ जस्तो लाग्यो।
हजुर।
कुनामा पनि पुगेको छ।
अब झाडुले चलाउँदै
ओके गाइज, अब चाहिँ फाइनली आफ्टर लङ लङ मुसाइ है, यो जेरो चाहिँ एकदम रेडी भइसकिसक्यो अब पोल्नुको लागि होइन। अन्त यहाँनिर चाहिँ हाम्रो चेक हुँदैछ हो। यसो गर्दाखेरि चाहिँ त्यहाँबाट झऱ्यो भने चाहिँ बुझ्नु पऱ्यो कि now it's ready भनेर हो। सो अब चाहिँ हाम्रो रेडी भयो, अब हामी पोल्नु लाँदैछौँ है यसलाई। यसलाई चाहिँ हामी कराईमा तेल हालेर पनि पोल्नु सक्छौँ है, तर आज चाहिँ हामीले यहाँ प्यान लिएको छ हो, किनभने यो अलिक पुरानो प्यान थियो नि त। अन्त फेरि आगोमा चलाएपछि त्यही हो, कालो भइजान्छ, त्यही भएर चाहिँ है मोल्नु पनि नपरोस् भनेर चाहिँ पुरानो प्यानमा पोल्दैछौँ हो। सो हेर्नुहोस् है, अब चाहिँ यहाँनिर टेस्ट पनि भयो। जब हिट भइसकेपछि चाहिँ अब चाहिँ हामी यसमा जेरो लगाउने छौँ। सो हेर्नुहोस् होला गाइस कस्तो भयो भनेर यहाँनिर यो फर्स्ट जेरो। सो गाइस, जेरो पोलाइ पनि दुई किसिमको हुन्छ है, एउटा चाहिँ लेस ओइलमा, एउटा चाहिँ मजाले तेल हालेर हो। सो हामीले चाहिँ आज तेल हालेर मजाले पोल्दैछौँ। वेयरएज मेरो माइत गाउँ उता है बर्मेकतिर, थाङसिङतिर चाहिँ मैले देखेको है ओइललेस हुन्छ नि, बनाउँछ जेरो हो। अनि त्यो चाहिँ अब राम्रो पनि हो हेल्थको लागि है। अन्त तर पनि अब हामी चाहिँ यस्तै खान्छ, यस्तै मनपर्छ हामीलाई चाहिँ ओइल भएकै हो। अन्त यहाँ हेर्नुहोस् है, अब चाहिँ फर्स्ट चाहिँ यस्तो भयो।
अघि चाहिँ एउटाबाट पोल्दै थियो साथीहरू होइन, एउटा चुल्हाबाट, नभएर चाहिँ दुईवटाबाट पोल्दैछ, अलिक छिटो हुन्छ कि भनेर। अन्त हामीले यति पोलिसक्यो। यहाँ चाहिँ छ मेरो नन्दा, उसले पोल्दैछ हो। यहाँ चाहिँ म प्र्याक्टिस गर्दैछु है, हेर्नुहोस् ल कस्तो हुन्छ। उसको त अब अभियसली राम्रो भइहाल्छ, इयर्स अफ एक्सपिरियन्स होइन। हाल्दैछु है, कस्तो निस्किन्छ पनि। हेरेर हेरेरै सिक्दैछु हो साथीहरू। सबै कुरा ट्राई नगरुन्जेलसम्म चाहिँ थाहा हुँदैन हो, त्यही भएर ट्राई गरेको। आज चाहिँ मुस्कुदेखि लिएर हाल्नु सबै ट्राई गर्दैछु। हेर्नुहोस् है बहिनीको चाहिँ कस्तो भयो, देखाइदिनु ल उता। मेरो पनि देखाउँछु है। मेरो चाहिँ पानमा भएर चाहिँ अलिकति राम्रो नहुँदो रहेछ कराईमा जस्तो हो। But still, first try not so bad. हेर्नुहोस् है।
सो गाइज, यो चाहिँ मेरो सेकेन्ड एटेम्प थियो है। अनि सेकेन्ड एटेम्प चाहिँ काफी राम्रो भएको छ हो, अलिकति दह्रो होइन, ब्रेक नहुने टाइपको बनाएको छु है। अन्त त्यहाँदेखि उता चाहिँ अब काम सिकिहालेँ, अब त गर्नै पर्छ हो। अनि राम्रो पनि हो है, कसैलाई अब पोलिदिनुहोस् न भनेर भन्नु पनि पर्दैन, कसैकोमा गएर किन्नु पनि पर्दैन होइन, आफूले सिकेको छ भने चाहिँ है सजिलो हुन्छ। सो आज चाहिँ हामीले यति धेरै पोलिसकेको छौँ, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ हो। अनि यसलाई चाहिँ अब हामी राख्नेवाला छौँ। अनि राख्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्लास्टिक लिनुपर्छ, एउटा ठुलो प्लास्टिक है। अन्त प्लास्टिकभित्र हालेर मजाले प्याक गरेर राख्यो भने चाहिँ ओसिँदैन हो, अन्त सफ्ट पनि हुँदैन, राम्रै चाम्रै बस्छ है, अन्त टेस्ट पनि मिठै बस्छ। सो त्यही भएर यहाँनिर चाहिँ अब पोलिसकेको जेरो है, जुन चाहिँ सेलिसकेको छ, त्यसलाई चाहिँ हामी थन्क्याउने क्रममा छौँ है। सो गाइज, अन्त यस्तै खालके भिडियोहरू होइन तपाईँहरूलाई अब हेरिरहनु मनपर्छ भने चाहिँ मेरो पेजलाई चाहिँ फलो गर्नुहोस् है। म चाहिँ रेसिपी भिडियोहरू, फनी भिडियोजहरू अनि एग्रिकल्चर फार्मिङहरूको भिडियोजहरू पनि हाल्छु है। अनि कतिजनालाई त थाहा नै छ है। सो आज चाहिँ मैले चाहिँ जेरो पोलेको हालेको छु हो। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ please do like, share, follow my page है। अनि नयाँ नौलो कुराहरू मैले जस्तै सिक्नु छ भने चाहिँ तपाईँहरू पनि ट्राई चाहिँ गर्नुपर्छ है, एटलिस्ट वान्स है। अनि ट्राई गर्दाखेरि पनि भएन भने चाहिँ अब दुई तिन खेप गरेर भएन भने चाहिँ छोडिदिनु पऱ्यो। अन्त सिक्यो भने चाहिँ फेरि आफ्नै लागि राम्रो हो। सो यति भन्दै आजको लागि चाहिँ यति नै। Bye bye, thank you for watching Sumi Vlogs.